हेलो साथीहरू, गुड मर्निङ सेवा। आज चाहिँ मैले हजुरहरूसँग बिहानै भिडियो लिएर आएको। बिहानदेखि नै पानी परिरहेछ अनि मौसम एकदम धेरै चिसो मजाको छ हाम्रो ललितपुरमा चाहिँ। आजको मौसम एकदम राम्रो छ, त्यही भएर आज चाहिँ मलाई काम गर्नु साथसाथै यस्तो भिडियो त्यत्तिकै पनि भिडियो बनाउनु मन लाग्यो, त्यही भएर फर्स्ट टाइम भिडियो बनाउँदैछु है त। हजुरहरूलाई म आजको दिन पनि देखाउँछु। मौसम चाहिँ यस्तो छ, बिहानदेखि नै पानी परिरहेको छ है, सिमसिम सिमसिम पानी, ठुलो पनि छैन सानो पनि छैन, तर एकदम मजाको क्या हुन्छ नि, एकदम राम्रो मजाको छ। खुल्ला आकाश छ अनि पानी सिमसिम परिरहेको छ, मजाको छ क्या। मलाई चाहिँ यस्तो मौसममा काम गर्ने एकदम मजा लाग्छ क्या, आनन्द लाग्छ, गरम पनि हुँदैन नि त, मजा लाग्छ। मैले चाहिँ बिहानै उठेर पूजा पनि गरिसकेको छु। अनि मेरो चाहिँ यो धागोको काम गर्ने भएर होला जता पनि धागोकै मात्र पोकाहरू छ है त। मैले चाहिँ तातो पानी तताएर पनि ल्याइसकेको छु। तातो पानी खाएर तातो पानीको सुरुपसँगै दिनको सुरुवात गर्दै मैले चाहिँ यो मेरो कुसनको लागि अर्डर आएको थियो, रोसवाला कुसनको लागि, त्यही भएर रोसहरू बनाउँदैछु। मेरो चाहिँ कामै यही भएर जता पनि धागो जता पनि धागो मात्र छ। मैले चाहिँ यो कुसनको लागि यो पनि बनाएर रेडी गरिसकेँ, यो वाला कुसनको पनि अर्डर छ अनि यो पनि बनाएर रेडी गरिसकेको छु। अब यसमा सेतो धागोले जोड्नु बाँकी छ। मेरो धागो चाहिँ हिजो मात्र आइपुगेर त्यही भएर सबै रेडी गरेर बसेको छु। आज दिनभरिमा यस कुसनको लागि यो रोस पनि बनाइसकेर कुसनहरू पनि सेट गर्नुपर्ने छ, हप्ता दिनभित्र सक्नुपर्ने छ। म आज हजुरहरूलाई चाहिँ रोस बनाउने तरिका पनि देखाउँछु है त। मैले चाहिँ रोसको लागि पिङ्क कलरको धागो लिएको छु। म हजुरहरूलाई अब रोस बनाएर देखाउँछु है त। गाँठो बनाउने, त्यसपछि 4 चेन तान्ने, 1 2 3 4, र यो पहिलो चेनमा यसरी जोडेर यसलाई गाँठो बनाइदिने र यो गोलो राउन्ड बनाउने र यसलाई भित्रबाट लिने। यो गोलो राउन्डभित्र अब 16 डबल क्रोसिया बनाउने। पहिला 3 चेन तान्ने, 1 2 3, 3 चेन भयो। अब 16 डबल क्रोसिया बनाउने, 1 2 3 4 5, यसरी नै गर्दै 16 डबल क्रोसिया बनाउने है त। यो मैले 16 डबल क्रोसिया बनाइसकेँ र अब 3 चेनमा 1 2 3, 3 चेनको यतापट्टिको चेन लिने र यसलाई छोडिदिने भयो। र फेरि यहीँनिर 3 चेन तान्ने, 1 2 3, 3 चेन, र अब यो एक चेन छोड्ने र अर्को चेनमा गएर यसरी जोडिदिने र फेरि 1 1 2 3, फेरि एक चेन छोड्ने र अर्को चेनमा स्लिप गरेर यसरी जोडिदिने, 1 2 3, एक चेन छोड्ने अर्कोमा स्लिप गरेर जोडिदिने। यसरी नै यहाँसम्म टोटल जम्मा हाम्रो यो घर चाहिँ 8 घर हुन्छ है त। टोटल यो 8 घर बनिन्छ। 7 घर बनाएर आइसकेँ। लास्टमा पनि 1 2 3 चेन तान्ने र यो डाइरेक्ट पहिलो घरमा लगेर यसरी स्लिप गरिदिने।
अब फेरि हामी यहीँबाट फुलको लागि यो बनाउन सुरु गर्छौँ है त। यहीँबाट यसरी धागो लिने र यही ठाउँमा डबल क्रोसे बनाउने। 1 2 3 4 5 6 7, सातवटा भयो। हजुरहरूलाई सानो जस्तो लाग्छ भने 8 चोटि बनाउन पनि सक्नुहुन्छ है त। मैले चाहिँ 7वटाको बनाइरहेको छु, त्यही भएर 7 चोटि नै गरेँ। र अब फेरि डाइरेक्ट यो चेनमा जाने र यसलाई पनि यसो गरेर स्लिप गरिदिएर यहाँ धागो लिने र फेरि यसलाई नै घुमाएर डबल क्रोसे बनाउने। 1 2 3, यसमा पनि 7 डबल क्रोसे बनाउने। 4 5 6 7 भयो। र फेरि अब यसलाई पनि डाइरेक्ट यो चेनमा लगेर यसरी धागो लिने र स्लिप गरिदिने र फेरि यहीँबाट यसरी नै बनाउन सुरु गर्ने। जम्मा अघि हाम्रो 8 घरमा 8 चोटि नै यसरी बनाउँदै लाने है त। यो मेरो 8 घरमा 8 चोटि नै डबल क्रोसे बनाएर रेडी गरिसकेँ। अब यसलाई हामी यहीँनिर नै यसरी गरेर स्लिप गरिदिन्छौँ। यो चाहिँ हाम्रो रोजको पहिलो स्टेप हो। अब यसलाई हामी दोस्रोको लागि यहाँ लिने, डाइरेक्ट यसो गर्ने, यसो गरेर यो चेनमा यसरी लिएर यो धागोलाई यसरी लिएर फेरि स्लिप गरिदिन्छौँ र यसमा नै 3 चेन तान्छौँ। 1 2 3, 3 चेन भयो। र फेरि अब यहाँनिर निकाल्छौँ, यहाँ यसको लागि फेरि यहाँ लिने र यसरी यसरी सिङ्गल गरेर यहाँ फेरि 3 चेन, 1 2 3, 8वटाको मुनि अब फेरि 8 चेनै हुन्छ है त। यो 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 सबैमा चेन चेन गरेर जोड्ने है त। यो 1 2 3 र फेरि 1 2 3, यसरी नै सबै यो राउन्डभरि यहाँसम्म ल्याउने त। 8वटाको मुनि 8वटै घर फेरि बनिन्छ है त। 1 2 3 4 भयो, अब 4 बाँकी छ। यो मैले 8वटा बनाइसकेँ र यो 8 चेनमा चाहिँ यो डाइरेक्ट पहिलो चेनमा यसरी नै फेरि अघिको जसरी नै पहिलो चेनमा स्लिप गरिदिने। अब फेरि यहीँदेखि डबल क्रोसे बनाउन सुरु गर्ने। 7 डबल क्रोसे नै यहाँ पनि यो हरेक राउन्डमा चाहिँ 7 डबल क्रोसे नै हुन्छ है त। हजुरहरूले 8 चोटि बनाउँदा नि हुन्छ। 2 3 4 5 6 7, 7 भयो एउटा घरमा। र अब अर्को घरमा पनि फेरि डाइरेक्ट यसरी नै जाने, स्लिप गरिदिने र 7 डबल क्रोसे बनाउने। 1 2 3 4 5 6 यसरी नै यो राउन्डभरि पनि 7-7 डबल क्रोसेले बनाएर सक्ने। मैले यो पनि राउन्ड पुरा गरिसकेँ। अब यसलाई फेरि हामी यहीँनिर नै यसरी जोडिदिन्छौँ। अब फेरि अर्को स्टेपको लागि चाहिँ यो दुई स्टेप भयो। अब अर्को स्टेपको लागि पनि फेरि यहाँबाट सिक्री लिन्छौँ। यसको लागि चाहिँ क्रुस चाहिँ यसरी यसो गरेर यहाँनिर फेरि यसरी लिने र यो धागोलाई यसो गरेर डाइरेक्ट यो चेनमा यसरी निकाल्ने। र अब फेरि यहाँनिर पनि 3 चेन, 2 3 चेन। अब फेरि यो भागमा चेन बनाउँछौँ यता, यसो लिने, यसो गरेर फेरि यसरी सिङ्गल गरिदिने, फेरि 3 चेन, 1 2 3। र फेरि यहाँनिर क्रुस लाने र फेरि यसरी नै गरेर डाइरेक्ट सिङ्गल क्रोसे गर्ने, 1 2 3। 8वटाको मुनि चाहिँ 8वटै घर बनेर रेडी हुन्छ है त। यो मैले 8वटा बनाइसकेँ। 8वटामा चाहिँ यहीँनिर डाइरेक्ट यही पहिलो चेनमा नै यसरी स्लिप गरिदिने र यहीँबाट फेरि यसरी धागो लिएर डबल क्रोसे बनाउने। फेरि अघि पनि 7 डबल क्रोसे थियो भने अब फेरि यहाँ पनि 7 डबल क्रोसे नै हुन्छ। 1 2 3 4 5 6 7। र फेरि डाइरेक्ट चेनमा जाने अर्कोमा र फेरि यसो गरेर यहाँ पनि 7 डबल क्रोसे नै बनाउने। यसरी नै यो लाइन पनि 7-7 डबल क्रोसेले नै पुरा हुन्छ है त। मैले यो राउन्ड पनि बनाइसकेँ। अब यसलाई म फेरि यहीँनिर जोडिदिन्छु र फेरि अब लास्ट राउन्ड बाँकी छ। लास्ट राउन्डको लागि पनि फेरि सेम यो क्रुसलाई मुनि लिने र यो सिक्रीमा यसरी क्रुस घुसाएर यो चेनलाई यहाँनिर लिएर जोडिदिने र फेरि 3 चेन बनाउने, 1 2 3। र फेरि यो चेनमा यसरी घुसार्ने र फेरि सिङ्गल क्रोसे गरेर जोडिदिने र फेरि 3 चेन लिने, 1 2 3। र फेरि यही लास्टको चेनमा लिने र फेरि यसरी नै लिएर सिङ्गल क्रोसे गरेर 3 चेन तान्ने। यसरी नै 8को मुनि 8 हुन्छ, जम्मा 4 स्टेप छ, 1 2 3। अब यो लास्ट स्टेप हो, 4 हो र 8को मुनि 8 गरेर फेरि बनाएर डबल क्रोसे गर्ने है त। यो मैले 8 घर बनाएर रेडी गरिसकेँ र यो लास्टमा चाहिँ चेनैमा डाइरेक्ट लगेर यसरी नै स्लिप गरिदिने र फेरि यहीँबाट डबल क्रोसे बनाउन सुरु गर्ने। सुरुदेखि अन्तिमसम्म नै 7 डबल क्रोसेको बनाउने त। हजुरहरूले चाहिँ एक थपेर 8को बनाउन पनि सक्नुहुन्छ है त। 3 4 5 6 7 र फेरि डाइरेक्ट यो चेनमा लगेर स्लिप गरिदिने र फेरि यहीँबाट डबल क्रोसे बनाउन सुरु गर्ने। 1 2 3 4 5 6 7। यसरी नै 7 गरेर यो बनाएको घरमा चाहिँ पुरा गर्ने है त। यो चाहिँ मैले पुरा राउन्ड बनाइसकेँ। अब यसलाई फेरि हामी लास्टमा यहाँनिर स्लिप गरिदिन्छौँ र धागो काट्छौँ। यो चाहिँ बनेर मेरो रेडी भइसकेको छ। अब यो धागोलाई चाहिँ हामी भित्रपट्टिबाट जतैपट्टिबाट भए पनि लुकाउँदा हुन्छ है त। यो रोज चाहिँ मेरो बनेर रेडी भइसकेको छ। यो चाहिँ 4 स्टेपको छ, 1 2 3 4।